दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनको निमित्त अहोरात्र तपाईँ।
दर्शक महानुभावहरू नमस्कार। युट्युब खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। आज पुस 9 गते बुधबार दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिका उथल पुथल साथै निर्वाचन हुने नहुने बीच अन्यलता, सरकार के भन्छ त, यसबारेमा विशेष जानकारी। सर्वोच्च अदालतमा काङ्ग्रेस एमाले हालेको संसद पुनर्स्थापनाको मुद्दाबारे पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। रवि लामिछाने राजनीतिक केन्द्रमा किन पुगेका छन् त, यसको पूरा विवरण पनि आजको अपडेटमा रहनेछ। महाधिवेशनमा पराजित भएको नेकपा एमाले टिम भित्राउने प्रचण्ड माधव कुमार नेपालको दाउ होला त सफल। सबै वैकल्पिक शक्तिहरू एकै ठाउँ ल्याउने बालेनलाई प्रधानमन्त्री बनाउने रविको रणनीति। रमेश लेखकलाई बयानका लागि पत्रचार ओलीको नजरा हेरिँदै सरकार। राष्ट्रपतिको सक्रियता, प्रधानमन्त्री सुशीला कार्कीलाई देउबा ओली र प्रचण्डसँग छलफलमा जुटाएपछि राजनीतिमा नयाँ तरङ्ग, निर्वाचनको वातावरण बन्ला कि भत्केला, यसबारेमा पनि पूरा जानकारी। रवि बालेन भेटले उत्साहित जेनजी, कसरी जालन्त वैकल्पिक शक्तिहरू एकै ठाउँ। ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई भने आयोगका मान्छेलाई बयान लिन मेरै घरमा पठाइदिनुहोस्, चिया खुवाएर पठाउँछु। आयोगमा बयान दिन रमेश लेखक पनि नजाने रणनीति, देउबासँग गर्दैछन् परामर्श। रविले बालेनलाई प्रधानमन्त्री अगाडि सार्न खोजेका हुन्। कुलमान घिसिङदेखि सुमना श्रेष्ठको के होला त हविगत। जाँचबुझ आयोगलाई बयान दिन ओली तयार भएको कुरा निराधार रहेको एमालेको दावी। चुनावको तयारीबारे आज रासोपा, राप्रपा र जनमतसँग छलफल गर्दै अन्तरिम सरकार। निष्क्रिय सभापति सक्रिय शेरबहादुर देउबा फेरि पुनर्बहाली गर्दै काङ्ग्रेस सभापति। शीतल निवासमा राष्ट्रपति, प्रधानमन्त्री र प्रचण्डको एकै स्वर। ओली देउबाले खोजे निर्वाचनको ग्यारेन्टी हामी दिन्छौँ। ओलीलाई बयानमा बोलाउने बारे जाँचबुझ आयोग परामर्शमा अटेर गरे प्रहरी लगाएर पक्राउ गर्ने तयारी। निर्वाचन क्षेत्र फेर्दै प्रचण्ड गोर्खा 1, नुवाकोट सिन्धुपाल्चोकदेखि महतोरीसम्म सिफारिस गरियो। ज्ञानेन्द्र शाहीको गुनासो, जुम्लामा टावर बनाइयो तर नेटवर्क आउँदैन। सञ्चार मन्त्री फेरि वाइफाईको गफ चुड्दै हिँडेका छन्। रौतहटमा बुहारी हत्या प्रकरण, ससुरा सहित दुईजना पूर्वपक्षका लागि कारागार चलान। निर्धक्क भएर चुनावमा सहभागी हुन राजनीतिक दललाई सरकारको आग्रह। बालेन र रवि दुवैको प्रधानमन्त्री बन्ने चाहना, को बन्ला प्रधानमन्त्री दुर्गा प्रसाई एक्लिए। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। महाधिवेशनमा पराजित नेकपा एमाले टिम भित्राउने प्रचण्ड र माधव कुमार नेपालको दाउ होला त सफल। झन्डै 1.5 दर्जन दल तथा समूह मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले देशभर सन्देश सभा गर्यो। एकता सन्देश सभालाई सम्बोधन गर्ने क्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड दोहोऱ्याई तेहराई भन्ने गर्छन्। नेकपा एमालेका नेताहरू पनि नेकपामा आउँछन्। नेकपा एकता घोषणा सभादेखि नै नेकपा एमाले नेताहरूसँग छलफलमा रहेको बताएका प्रचण्डले सन्देश सभाहरूमा यही कुरा दोहोऱ्याउँदै आएका छन्। नेकपा बनेको हप्ता दिन नहुँदै 26 कार्तिकमा उनले नेकपा एमाले छाडेर सबै नेताहरू नयाँ पार्टीमा आउने दावी गरेका थिए। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले भनेका थिए, हामी एक ठाउँमा आइसक्यौं, केपी ओलीले हावा कुरा गर्छन्, एमाले छाडेर सबै यतै आउनेछन्। 14 मङ्सिरमा दाङको लमहीमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले नेकपा एमाले भित्र क्रान्तिकारी र देशभक्तहरूको ठूलो पंक्ति रहेको र उनीहरूलाई एकतामा ल्याउने प्रयास भइरहेको सुनाएका थिए। 27 मङ्सिरमा कर्णालीको सन्देश सभामा पनि उनले सोही कुरा दोहोऱ्याए। नेकपा एमालेका नेताहरूले आफूहरू पनि ध्रुवीकरणको पक्षमा रहेको भन्दै बधाई दिने गरेको उनले सुनाएका छन्। हामीले गरेको एकतालाई निकै रुचिपूर्वक अन्तर्राष्ट्रिय जगतले मसँग कसरी यो सम्भव भयो, यो त निकै ठुलो कुरा हो भनेर बधाई दिनेको ताती छ। देशभित्र पनि मैले यसो भन्दा कतिपयलाई नमिठो लाग्न सक्छ, तर नेकपा एमाले भित्र थुप्रै नेताहरूले बधाई भन्नुभएको छ। तपाईहरू 16वटा एक हुनुभयो, हामी पनि एकताकै पक्षमा छौँ, ध्रुवीकरण र रूपान्तरणकै पक्षमा छौँ भनेर बधाई दिने कमरेडहरू ठूलो सङ्ख्यामा हुनुहुन्छ। योभन्दा धेरै अहिले म भन्न चाहन्न। नेकपा गठन यता उनले सम्बोधन गर्ने अधिकांश मञ्चहरूमा प्रचण्डले यो कुरा दोहोऱ्याउँदै आएका छन्। यिनै अभिव्यक्तिहरूबाट स्पष्ट हुन्छ कि उनी महाधिवेशनपछि नेकपा एमालेमा असन्तुष्ट रहेका नेताहरूलाई नेकपामा भित्राउन चाहिरहेका छन्। नेकपाका नेता प्रकाश ज्वाला आफूहरू एमाले फुटाउन पहल नगरे पनि अध्यक्ष केपी शर्मा ओलीकै कारण अब त्यहाँ विद्रोह हुने चेता ठोकुवा गरेका छन्। महाधिवेशनलाई ओलीले अपहरण गरेकाले अब प्रतिस्पर्धा गर्नेहरूमाथि दमन हुने, त्यस क्रममा नेकपा एमालेमा विद्रोह हुने विश्लेषण उनको भनाइ छ। त्यसरी विद्रोह भएपछि एकताका लागि पहल हुने उनले स्वतः बताएका छन्। हामीले जब नेकपा बनायौँ त्यसले के माहौल सिर्जना गर्यो भने अब वामपन्थीहरूको मूल प्रवाह भनेकै यही नेपाली कम्युनिस्ट पार्टी हो। यसले नेकपा एमालेमा ठूलो छटपट्टि लागेको छ, किनभने त्यहाँभित्र पनि कतिपय राम्रा नेताहरू छन् जो एकताकै पक्षमा लागिरहेका छन्। यसबीच नेकपा एमालेको महाधिवेशन भयो, तर त्यो महाधिवेशन एक हिसाबले भन्दा ओलीको अपहरण नै भयो। जेनजी विद्रोहपछि उनको सत्ता ढले पनि दम्भ, अहंकार, निरङ्कुशता र सर्वसत्तावाद ढलेन, जसका कारण जबरजस्ती क्लिन स्वीप अवस्था बनाए। त्यो भइसकेपछि एमालेलाई ठुलो धक्का लाग्छ र क्षति नै हुन्छ, किनभने पराजित गराइसकेकाहरूले अब विद्रोह गर्नेवाला अन्तिम चरणमा पुगेका छन्। जहाँसम्म हाम्रो पार्टी समावेश हुने कुरा छ, अहिले पनि कतिपय नेताहरू आइसकेका छन्। उनले आउने क्रम चलिरहेको समेत दावी गरे। हामीले अब पनि नेकपा एमाले विभाजित गराउने खेल त खेल्दैनौँ, तर त्यो उचित पनि होइन। नेकपा एमाले भित्र अन्तरसङ्घर्ष अझ तीव्र हुँदैछ। त्यसक्रममा जो अल्पमतमा पारिएका, पराजित गराइएका छन् उनीहरूमाथि दमन हुन्छ र विद्रोह गर्ने अवस्था हुन्छ। त्यसपछि एकताको पहल सुरु हुने उनले दावी गरेका छन्। सम्मानजनक व्यवहार नभए चुप लागेर नबस्ने नेकपा एमाले इतरपछि नेताहरूको चेतावनी पनि नेकपा एमालेमा विद्रोह हुन सक्ने संकेत देखिएको छ। मंगलबार मात्रै ईश्वर पोखरेलले पार्टीभित्र सबै तहका नेता कार्यकर्ताहरूसँग सम्मानजनक व्यवहार सुनिश्चित नभए त्यसको परिणाम अप्रिय र नोक्सानदायी हुन सक्ने चेतावनी दिएका थिए। सामाजिक सञ्जालमा ईश्वर पोखरेलले लेखेका थिए, अहिले महाधिवेशनले एउटा निष्कर्ष दिइसकेको छ, त्यसलाई पालना गर्नु सबैको दायित्व हो। सम्मानजनक पद नदिए विद्रोह हुने उनले चेतावनी दिएका छन् भने यसले ओलीको दिमाग हल्लिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि उपस्थित हुन पत्र काटेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने तयारी गरेको छ। रमेश लेखकले यसअघि नै आयोगमा उपस्थित भई आफ्नो भनाइ राख्ने बताइसकेका छन्। तर 11औं महाधिवेशनबाट पुनः नेकपा एमाले अध्यक्ष निर्वाचित भए लगत्तै ओलीले आयोगलाई बयान नै नदिने चेतावनी दिए। ओलीको अभिव्यक्तिले आयोगलाई थप दबाव परेको छ। भदौ 23 र 24 गते अब सामान्य क्यालेन्डरका मिति रहेनन्। त्यो दिन काठमाडौँको बानेश्वर मात्र होइन, सिङ्गो देश नै स्तब्ध बन्यो। भ्रष्टाचार, दण्डहीनता र सत्ता सञ्जाल विरुद्ध शान्तिपूर्ण रूपमा सडकमा उत्रिएका युवामाथि राज्यले बर्बर दमन गर्यो। बानेश्वर क्षेत्रमा मात्रै प्रहरीको गोली लागेर 17 जना युवाको ठाउँको ठाउँ ज्यान गयो। उपत्यका बाहिर थप 2 युवा मारिए, सयौं प्रदर्शनकारी घाइते भए। कतिपय अझै अस्पतालको शय्यामा छटपटाउँदै जीवन र मृत्युको सङ्घर्ष गरिराखेका छन्। ती युवाका परिवारका लागि त्यो दिन केवल आन्दोलनको दिन मात्र रहेन, उनीहरूको भविष्य, सपना र भरोसा पनि सबै चकनाचुर भएको दिन बन्न पुग्यो। यही घटनाको सत्य उजागर गर्न गठन गरिएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले हालसम्म 150 भन्दा बढी व्यक्तिहरूको बयान, कागजात सङ्कलन र सोधपुछ गरिसकेको छ। फिल्डमा खटिएका प्रहरीदेखि आदेश दिने कमान्डर, गुप्तचर प्रमुख, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी, गृह सचिव र प्रहरी प्रमुखसम्म आयोगको दायरामा आएका छन्। हाल आयोगले काठमाडौँका तत्कालीन सीडीओ छविराज रिजालको बयान लिएको छ भने हालका प्रहरी महानिरीक्षक तथा तत्कालीन एआईजी दानबहादुर कार्कीको बयानको केही अंश लिन बाँकी छ। यी प्रक्रिया सम्पन्न भएपछि आयोगको अध्ययन राजनीतिक निर्णयकर्तातर्फ केन्द्रित हुने देखिएको छ। यही सन्दर्भमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई 7 दिनभित्र उपस्थित भएर बयान दिन आयोगले पत्र पठाइसकेको छ। काङ्ग्रेस नेता रमेश लेखकले पूर्व सूचना भई आयोगमा उपस्थित भई बयान दिन तयार रहेको मौखिक सन्देश यसअघि नै पठाएका थिए। रमेश लेखकपछि आयोगले तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने अन्तिम तयारी गरेको छ। तर ओलीले आयोगको विश्वसनीयतामाथि नै प्रश्न उठाउँदै बयान नदिने अडान सार्वजनिक रूपमै दोहोऱ्याइरहेका छन्। आइतबार मात्र एक टेलिभिजनसँगको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले जाँचबुझ आयोगमा बयान दिन नजाने भन्दै त्यसबापत गिरफ्तार हुनुपरे आफू तयार रहेको प्रतिक्रिया दिएका थिए। उनले आयोगको विश्वसनीयतामा प्रश्न उठाउँदै बयान नदिएकै कारण आफूलाई गोली हाने पनि हुने भनी आक्रोश पोखेका थिए। ओलीको यो अडानले आयोगभित्रै अनौलो सिर्जना गरेको छ। उनलाई कसरी म्याद तामेल गराउने, आयोगकै कर्मचारी वा प्रहरी परिचालन गरेर घरमै पत्र बुझाउने, पत्र बुझ्न नमानेमा घरको भित्तामा टाँस्ने वा सञ्चार माध्यम मार्फत सूचना जारी गर्ने, यी सबै विकल्पमाथि छलफल भइराखेको छ। तर यी प्राविधिक प्रश्नभन्दा के नेपालमा कुनै पनि व्यक्ति, चाहे ऊ पूर्व प्रधानमन्त्री किन नहोस्, कानुनभन्दा माथि हुन सक्छ भन्ने प्रश्न आम चासोको विषय बनिरहेको छ। भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गर्ने प्रतिबद्धता सहित बनेको अन्तरिम सरकारले हनिमुन पिरियड बितिसक्दा पनि आयोगले बयान प्रक्रिया बढाउन नसकेको भन्दै सरकारसँग एक महिना म्याद थप मागेको छ।
यता जेनजी आन्दोलनपछि सरकारको कामको गतिप्रति आम नागरिक मात्र होइन, जेनजी प्रतिनिधि समेत सन्तुष्ट हुन सकेका छैनन्। अर्कोतर्फ जेनजी समूहहरूले तत्कालीन प्रधानमन्त्रीले घटना जिम्मेवारी लिनुपर्छ भन्दै कारबाहीको माग गरिरहेका छन् भने अर्कोतर्फ नेकपा एमाले अध्यक्ष ओली असंवैधानिक आयोगले बनाएको समितिमा बयान दिन नजाने रबाब देखाइरहेका छन्। यद्यपि ओलीको यो व्यवहार नयाँ भने होइन। सत्तामा हुँदा संस्थाहरूलाई आफ्नो नियन्त्रणमा राख्ने, आलोचकलाई राष्ट्रद्रोही ठहर गर्ने, असहमत आवाजलाई अपमानित गर्ने प्रवृत्ति उनको राजनीतिक यात्राको स्थायी चरित्र बनेको छ। अदालतदेखि संवैधानिक निकायसम्म, सञ्चार माध्यमदेखि नागरिक समाजसम्म ओलीले आलोचना सहन नसकेको इतिहास लामो छ। जाँचबुझ आयोगप्रति देखिएको अहिलेको अवज्ञा त्यही अहंकारको निरन्तरताका रूपमा व्याख्या भइराखेको छ। सत्ता त गइसक्यो, तर सत्ताको दम्ब अझै बाँकी रहेको भन्दै उनको सडकदेखि सामाजिक सञ्जालसम्म आलोचना भइराखेको छ। यो विषय केवल व्यक्तिगत अहंकारको मात्रै नभई राज्यको जवाबदेहितासँग जोडिएको प्रश्न भएको सरकारवालाहरूको भनाइ छ। शहीद परिवार र जेनजी आन्दोलनका अगुवाले ओली र रमेश लेखकलाई पक्राउने गरेर बयान लिनुपर्ने माग गर्दै आएका छन्। उनीहरूले काठमाडौँ प्रहरीमा जारी समेत दिएका छन्, तर प्रहरीले आयोगको प्रतिवेदनपछि मात्रै अनुसन्धान अगाडि बढ्ने भन्दै हात झिकेको छ। यसले पीडित परिवारमा थप आक्रोश पैदा गरेको छ। उनीहरूको नजरमा राज्य अझै पनि शक्तिशालीलाई जोगाउने र